कोभिड-19बाट मृत्यु भएकी सुत्केरी महिला धामी झाँक्रीको घरमा पनि पुगेकी थिइन्। कोरोना भाइरस कोभिड-19सँग मिल्दोजिल्दो लक्षण देखा परेर उपचारको क्रममा धुलिखेल अस्पतालमा निधन भएकी सुत्केरी महिला उपचारको लागि धामी झाँक्रीको घरमा पनि गएको तथ्य बाहिर आएको छ। सुत्केरी महिलालाई झारफुक गर्न बाह्रविसेका विभिन्न धामीको घरमा लगिएको स्थानीयले बताउँछन्। उनले नाम उल्लेख नगर्ने भन्दै उपचारको लागि धुलिखेल लानु अघि एक युवकले मोटरसाइकलमा राखेर धामी झाँक्रीलाई देखाउन लगेकोमा त्यसको लागि स्थानीय महिलाका परिवारजन र स्थानीय युवाले सहयोग गरेको बताएका छन्। पछि एम्बुलेन्समा राखेर उनलाई धुलिखेल अस्पतालमा उपचारको लागि लगिएको हो। बाह्रविसेको प्रहरीले एम्बुलेन्समा राखेर उपचारको लागि पठाएका थिए। सुत्केरी बेथाले महिला वैशाख 23 गते काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएकी थिइन्। वैशाखको 24 गते सुत्केरी अस्पतालमा सामान्य रूपमा सुत्केरी भएपछि 25 गते डिस्चार्ज भई महिला बाह्रविसे नगरपालिका 9 रामचेमा अवस्थित ठोटनेरी स्थित घरमा ल्याइएको थियो। महिलालाई बोलेरो गाडीमा हालेर घरमा पुर्याइएको थियो। घरमा ल्याइसकेपछि महिलालाई ज्वरो र श्वास प्रश्वासको समस्या देखिन थाल्यो। त्यसपछि स्थानीयले बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको लागि लगेका हुन्। केन्द्रमा उपचारको क्रममा स्वास्थ्य अवस्था झनै जटिल बन्दै गएपछि धुलिखेल अस्पतालमा बिहिबार साँझ पुर्याइएको थियो। कोरोनाबाट मृत्यु भएकी महिलाको शव व्यवस्थापनको लागि सरकारले यसरी व्यवस्था गरेको छ। काभ्रे धुलिखेल अस्पताल कोभिड-19 कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएकी महिलाको शव व्यवस्थापन गर्न भक्तपुर अस्पतालले एम्बुलेन्स सहितको टोली काठमाडौँ पठाएको हो। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधान नेपाली सेना बिरदलगणका गणपति कर्नेल शिव पौडेल सहितको सुरक्षाकर्मीको टोली र शव व्यवस्थापनको लागि उद्धार टोलीमा अरुण सैन्जु र राजेश गाइजुको टोली धुलिखेल अस्पताल प्रस्थान गरेको हो। कोरोनाबाट निधन भएकी महिलाको शव बोक्ने कुनै पनि शव वाहन तयार नभएपछि भक्तपुरबाट कोरोना संक्रमित बोक्न तयार पारिएको एम्बुलेन्स मगाएको काभ्रे प्रहरीले जानकारी दिएको छ। प्रहरी उपरीक्षक प्रधानका अनुसार सुरक्षाकर्मी, एम्बुलेन्स चालक र कोरोना संक्रमित बिरामीको उद्धार एवं उपचार तथा कोरोना संक्रमित मृतकको शव व्यवस्थापन गर्न नेपाली सेनाबाट तालिम प्राप्त दुईजनाको टिम सहितको टोली धुलिखेल गएको थियो। धुलिखेल अस्पतालबाट शवलाई पशुपति आर्यघाटको विद्युतीय शवदाह गृहमा दाह संस्कार गरिने भएपछि त्यसको सबै काम उद्धार टोलीको सैजु र गाइजुले गर्नुहुने भएको छ। शवलाई एम्बुलेन्सभित्र राख्नको लागि विशेष प्रकारको प्लास्टिक सहितको मोडेर बक्स बनाइएको र त्यही बक्समा शवलाई राखेर बक्स सिल गरेर राख्नको लागि तयारी अवस्थामा राखिएको थियो। एम्बुलेन्समा शव राख्नु अघि संक्रमण बाहिर नजाने गरी विशेष प्रकारको प्लास्टिकमा बेरेर राखिन्छ। आर्यघाटमा शव झिकेपछि बक्सभित्रको प्लास्टिक समेत झिकेर व्यवस्थापन गरिने र एम्बुलेन्सलाई कीटाणु निर्मलीकरण गरिनेछ। श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारको लागि भर्ना भएकी सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षकी सुत्केरी महिला सावित्री तिमल्सिना 40को गत बिहिबार राति मृत्यु भएपछि शनिबार दिउँसो आएको स्वाबको रिपोर्टमा कोरोना संक्रमणबाट मृत्यु भएको भन्ने पुष्टि भएको हो। कोरोना भाइरस कोभिड-19को संक्रमणको कारण जिल्लाकी एक महिलाको बिहिबार राति उपचारको क्रममा मृत्यु भएपछि ती महिलाको प्रारम्भिक उपचार गरिएको अस्पताल तथा गाउँ क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुरूप संक्रमण फैलिने त्रासमा बलेफी गाउँपालिका वडा नम्बर 7 8 देखि बाह्रविसे नगरपालिका बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रलाई सिल गरिएको छ। बाह्रविसे नगर क्षेत्रकी सुत्केरी महिला कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको खबरले सबैजना त्रसित बनेका छन्। स्थानीय एकदमै आतंकित बनेका छन्। सचेतना अपनाउनको लागि सल्लाह दिइरहेका छौँ। गाउँदेखि बजारसम्म डरले कोही पनि बाहिर निक्लेका छैनन्। बाह्रविसे नगरपालिका वडा नम्बर 9 का अध्यक्ष सानु लामाले भने स्थानीयको सुरक्षाको लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मीलाई गुहार्दै यसबारे नगरभरका जनप्रतिनिधि छलफलमा जुटिरहेका छन्। 29 वर्षकी महिलाले वैशाख 23 गते काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माएकी थिइन्। शिक्षण अस्पतालबाट 24 गते डिस्चार्ज भए लगत्तै एम्बुलेन्सबाट बाह्रविसे फर्केकी उनी बिहिबार बिहानदेखि बिरामी परेकी हुन्।
आज बिहान मात्रै थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या नेपालमा 291 पुगेको छ। आइतबार बिहान थप 10 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 291 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार बिहान 7:15 बजे अद्यावधि विवरण प्रस्तुत गरिरहेको बेला 10 जना नयाँ पुष्टि भएको उल्लेख गरेका छन्। रौतहट राजपुर नगरपालिका फरदहवा निवासी 18 वर्षका, 32 वर्षका, 36 वर्षका, 2 जना 39 वर्षका, 42 वर्षका र 48 वर्षका पुरुष रहेका छन्। त्यस्तै रौतहट इस्नाट नगरपालिका 3-5 निवासी 28 वर्षका, 30 वर्षका र 33 वर्षका पुरुषहरू संक्रमित भेटिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना भाइरस पुष्टि भएको हो। हालसम्म प्राप्त विवरण अनुसार संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको पनि अधिकारीले जानकारी दिनुभएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना संक्रमण एकजनामा पनि देखिएको छैन। भारत तथा नेपालका अन्य प्रदेशबाट कर्णाली प्रदेशमा भित्रिने मान्छे क्रम बढेपछि जोखिम भने अझै पनि मोल्नुपर्ने देखिन्छ। प्रदेशका सबै नाका सिल गरिए पनि प्रदेशका सरकारका लागि नयाँ चुनौती भइदिएको छ। अहिले हजारौंको सङ्ख्यामा भारतबाट नेपाल फर्किनेको सङ्ख्या त्यहाँ रोकिएको छ। भारतबाट मान्छे आउने क्रम सुरु भएपछि जोखिम व्यवस्थापनबारे छलफल गर्न चुनौती बढेपछि कर्णाली प्रदेश सरकारकी प्रवक्ता विमला केसीले बताइन्। भारत सरकारले रेलवे सुरु गरेसँगै अन्य क्षेत्रका नेपाली झैँ कर्णालीवासी पनि गाउँ आउन थालेकोले व्यवस्थापनको साथै कोरोना भाइरसबाट कसरी सुरक्षित हुने भन्ने विषयमा चुनौती बढेको छ। शनिबारसम्म करिब 500 कर्णालीवासी नेपालगञ्जको रुपैडिया नाका हुँदै प्रवेश गरेको उनले बताइन्। भारतका विभिन्न स्थानमा करिब 70,000 कर्णालीवासी रहेको प्रवक्ता केसीले बताएकी छिन्। तीमध्ये झन्डै 20,000 कोरोनाबाट बच्नको लागि घर फर्किन आतुर रहेको अनुमान गरिएको छ।